ल मेरो घर भएको ठाउँ यहाँ, यो ठाउँ, यो हाम्रो ठाउँ होइन दाइ, यो मेरो बुवाको घर भएको ठाउँ। अब यहाँनिर हामी अब बुवाले यहाँ घर बनाएर यहाँ बस्नुहुन्थ्यो पहिला, यो ठाउँमा घर बनाएर बस्नुहुन्थ्यो।
बस्नुहुन्थ्यो नि, बस्नुभएको थियो।
ऊ पारिपट्टि हाम्रो दिदीको घर रहेछ। यतातिर चाहिँ यता पऱ्यो, यता काउले पऱ्यो होइन, यता काउले पऱ्यो, यता बेसी पऱ्यो, यता हाम्रो पुसाजुको घर कता?
ऊ त्यो घर
पुसाजुको घर यता पऱ्यो, चिसापानी भन्छ होइन, चिसापानी यता। यो चाहिँ मेरो बुवाको घर, बुवाले यहाँ घर बनाएर बस्नुभएको रहेछ। ल यो एरियामा अहिले हामी तिन दाजुभाइ भएर दाइ आउनु।
सुनिस्, त्यहीबाट हामी ठडी भए तोगर जान्थ्यौँ, तोगरबाट हाम्रो आइजाइ हुने गर्थ्यो।
ल यति राम्रो यहाँ देखाउनु, म ढोग्छु यहाँ, मलाई देखाउनु। ल जय होस्। बाउले कमाएको थलोमा आएर टेक्न पाइयो, खुसी लाग्यो। ल ल ल हजुरले देखाइदिनु भयो हाम्रो यो थाक थलो, जे भयो भने देख्न पाइयो बाबुबाजेले।
धन्यवाद। हाम्रो मेरो ठुली आमाको छोरा हुनुहुन्थ्यो।
ए ल झन् दाजुभाइ नै पर्नुभएछ। ल राम्रो रहेछ यस्तो ठाउँ पाखोमा अब केही खेती खटेर खाउँला भनेर आउनुभएको होला ठ्याक्क।
यहाँ यो घरदेखि गाह्रो छ, ऊ स्वयं त्यतै जन्म्यो, त्यही घर जन्म्यो।
ल हजुरबुवा बसेको पनि यतैपट्टि रहेछ, यहाँनिर। यहाँ बसेर बुवाहरूले पहिला चाहिँ अब यहाँ हर्ष बढाइ गर्नुहुन्थ्यो। म
हेर केटा, यहाँ हाम्रो 5-7वटा दुहुना गाई भैँसी गोरु हुन्थे, गोठ लामो थियो। तिनीहरूले कहिलेकाहीँ मान्छेले त्यही लामो भने यो लामो भन्ने कुरा पनि गर्थे क्या पहिला पहिला।
ल यस्तो रहेछ यो।
ए यो आँगन हाम्रो फुटबल खेल्ने, हामी भलिबल खेल्थ्यौँ, यहाँ ड्याङ्ग हान्यो उहाँ पुग्थ्यो।
यो पहिल्यैदेखिको हो, यो पर्खालहरू, यो पहिल्यैदेखिको पर्खाल, यी पर्खालहरू हाम्रा हजुरबाउहरूले कोही पालादेखिको पर्खाल रहेछ यो चाहिँ।
यस्तो
ल यहाँबाट अब म जन्मिँदाखेरि 36 साल पुस 28 गते म जन्मिँदाखेरि हजुरबुवाले चाहिँ यही ठाउँबाट बन्दुक पड्काउनु भएको थियो भनेर हामीलाई पँदालेका भएका बुढा, अहिले 90-94 वर्षको बुढाले भन्नुहुन्थ्यो।
बन्दुक पड्कायो भने
त्यो याद आउँछ, दसैँ आयो भने पनि यहाँबाट बन्दुक पड्काउँथ्यो अरे भन्नुहुन्थ्यो है।
दसैँ आयो भने टिका चाहियो।
ट्याक्क यो यही घरमा रहेछ। अब घरको त अवशेष मात्रै छ है। ल खुसी लाग्यो आउन पाइयो।
म जन्मेको घर यही हो नि।
दाइ जन्मेको घर चाहिँ यहीँनिर अवशेष चाहिँ छ। जे पनि अब हामीले छोडेर गएको नि 45 वर्ष 50 वर्ष हुन लागिहाल्यो। ल ल धन्यवाद हजुरलाई।
ल गाडी पनि
हाम्रो आशा दिदीको दाइ पर्नुभयो कि होइन?
दाइ
दाइ। ल अनि ठरबहादुर बुवाको आफन्ती नै पर्नुहुँदो रहेछ, दाइ भाइको छोरा है।
छोरा यार,
उहाँसँग नि भेट्ने मौका मिल्यो।
आफन्ती
उहाँ चाहिँ हाम्रो लाल दाईको के पर्नुभयो अरे दाइ?
ठुलियाको छोरा।
ठुली आमाको छोरा, हाम्रो नि दाइ पर्नुभयो। ल अब ऊ हाम्रो गाडी पनि आइपुग्यो।
ए तेरो गाडी गयो?
ल हामी अब यहाँबाट अब
के हो त्यो अर्कै गाडी हो?
त्यो होइन, उल्लेबाट हर्न बजाएको वाला हो क्या त्यो त, पेसेन्जरवाला हो, हाम्रो वाला होइन
उल्लेरीबाट तल झरेर अब हामी चाहिँ अब धनगढीतर्फ जानेछौँ। अब दाईहरू काठमाडौँ जाने।
अब हिँड्न यार, चल
ल बाई, ल त है भाइ,
ल
जाऊँ है, जाऊँ
ल।
ल हस्, धेरै धेरै धन्यवाद।
जाऊँ, भाइ त उतै जाने हो।
अहिले त वहीँ जाने हो, उहाँलाई त लिएर जानु।